नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले तेस्रो पटक सरकारको नेतृत्व सम्हालिरहेका छन्। 73 वर्षका ओलीले केही दिन अघि मात्रै एक कार्यक्रममा आफू यो उमेरमा पदका लागि मात्रै प्रधानमन्त्री नभएको जिकिर प्रस्तुत गरेका थिए। पटक पटक मृगौला प्रत्यारोपण गरेर बाँचेका प्रधानमन्त्री ओलीको यो भाव निकै गह्रुङ्गो पनि हो। यो उमेरमा सरकारको नेतृत्व सम्हाल्नु आफ्नो व्यक्तिगत स्वार्थका लागि नभई देशका लागि भएको भन्ने उनको भनाइले स्पष्ट गर्छ। यसअघि दुई दुई पटक प्रधानमन्त्रीको कार्यभार सम्हाले पनि ओली आफै सन्तुष्ट थिएनन् भन्ने कुरा पनि उनकै भनाइले पुष्टि गर्छ। तर आज मात्रै सांसदहरूसँगको प्रश्न उत्तरमा भने प्रमुख सत्ता साझेदार दल नेपाली कङ्ग्रेसका सांसदको जवाफमा ओलीले बेप्रवाह जवाफ फर्काइदिए। मुलुकमा व्याप्त समस्याहरू समाधान गर्न वर्तमान सरकारले नसकेको तर्फ नेपाली कङ्ग्रेसका सांसद नारायण खड्काले सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले मुलुकमा देखिएका समस्याहरू आफूले नल्याएको भन्दै ओठे जवाफ फर्काए। मुलुकमा थुप्रै समस्याहरू रहेको तर ती सबै समस्याहरू आफ्नो सरकारले नल्याएको उनको जवाफ थियो। 1.5 महिना अघि मात्रै आफूले सरकारको नेतृत्व गरेको भन्दै ओली समस्याबाट मात्र नभई प्रश्नबाट समेत पन्छिन खोजे। हुन त प्रधानमन्त्री ओलीले भने जस्तो शिक्षा, स्वास्थ्य लगायतका थुप्रै समस्याहरू भर्खरै सृजना भएका समस्या भने होइनन्, वर्षौंदेखिको समस्या त हो नै। यिनै वर्षौंदेखिका समस्याहरू समाधान गर्ने दायित्व त सरकारको हो। नेपालको कानुन त प्रधानमन्त्री वृद्ध भत्ता खाने उमेरका हुन्। यो उमेरमा पनि सरकारको नेतृत्व गरेका ओलीको केही दिन अघि आफैले दिएको अभिव्यक्तिले वृद्ध उमेरमा पनि उनी देश बनाउने हुटहुटी भएको भान गराएको थियो। तर पटक पटक प्रधानमन्त्री भएका ओलीले दिने यस्तो जवाब पटक्कै सुहाउँदैन। आज एक थोक र भोलि अर्को थोक बोल्ने बानी पो सुधार्ने हो कि प्रधानमन्त्रीज्यू?
अब न्युज 8का हेडलाइन्स। संक्रमणकालीन न्याय सम्बन्धीको विधेयक संघीय संसदको दुवै सदनबाट पारित। अब राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐन बन्ने विधेयक पारित भएपछिको काम अझै चुनौतीपूर्ण।
यो पारित गरिसकेपछि सिद्धियो त अब होइन त्यस्तो। यो पारित गरिसकेपछि काम पनि धेरै चुनौतीपूर्णको छ।
माओवादीमा नेतृत्व हस्तान्तरणको प्रस्ताव अघि सारेका जनार्दन प्रदेश परामर्श बैठकमा आलोचित बन्दै पार्टीलाई कमजोर बनाउने गरी प्रस्ताव ल्याएको प्रचण्ड पक्षधर नेताहरूको जिकिर। नेपाल कम विकसित मुलुकबाट विकासशील देशको सूचीमा उक्लने तर्खरमा आवश्यक प्रक्रिया थालिँदै जनताको जीवनस्तर सुधार गर्न भने बाँकी।
हाम्रो उत्पादनलाई कसरी नेपालमै खपत हुने उत्पादनलाई बढाउने र निकासी कसरी गर्ने भन्ने मुख्य चुनौती हो।
5 वर्षको समय अवधि पाएको एमसीसी परियोजनाको 1 वर्ष जग्गा प्राप्ति र ठेक्का प्रक्रियामै अल्झियो। परियोजना समयमा नै सम्पन्न हुनेमा आशंका, समयमै काम सम्पन्न गर्ने एमसीए नेपालको दावी।
And to move ahead with the road maintenance works with the selection of the contractor.
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा बङ्गलादेश 2-1 गोल अन्तरले पराजित। फाइनल प्रवेशका लागि नेपालले अर्को समूहको उपविजेतासँग खेल्ने। हामी निरन्तर न्युजमा छौँ। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएको छ। विधेयक संघीय संसदको दुवै सदनबाट पारित भई पुनः कानुन निर्माणका प्रक्रियामा रहँदा सरोकारवाला र पीडित पक्षले विभिन्न सवालहरू उठाइरहेका छन्। पीडित पक्षको आशंकालाई हटाउने गरी आयोग बनाई संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। एक रिपोर्ट।
साउन 30 गते प्रतिनिधि सभाबाट पारित भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 बिहिबार राष्ट्रिय सभाबाट पनि पारित भएको छ। अब यो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानून बन्नेछ। कानून निर्माणपछि संक्रमणकालीन न्याय प्रक्रियाको बाँकी कामहरू प्रक्रियागत रूपमा अघि बढ्नेछन्। तर संघीय संसदको दुवै सदनबाट पारित भई कानून निर्माणको प्रक्रियामा अघि बढिरहँदा पीडितले न्याय पाउनेमा विश्वास गर्न सकिरहेका छैनन्। तर राष्ट्रिय सभाकी एमाले सांसद भगवती न्यौपानेले भने परिस्थितिलाई भड्काउन खोजिएको आरोप लगाएका छन्।
पीडितहरूले न्याय पाउँदैनन् भनेर भन्न पनि खोजिएको छ।
तर म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अघि नै माननीयज्यूहरूले चर्चा गरिसक्नु भएको छ, यहाँ मानव अधिकारको गम्भीर उल्लङ्घनको विषय के हो, मानव अधिकारको उल्लङ्घनको विषय के हो, यसमा समेटिएको छ। मानव अधिकारको गम्भीर उल्लङ्घनको विषय जो हत्या गरिएको एउटा चाहिँ नियतपूर्वक स्वेच्छाचारी ढङ्गले हत्या गरिएको विषय गम्भीर मानव अधिकारको उल्लङ्घनको विषय हो।
शीर्ष दलबीच सहमति भई संसदीय समितिबाट सर्वसम्मत पारित भई संघीय संसदबाट पनि पारित भएको विधेयकप्रति पीडितको आशंका भने स्वाभाविक छ। शान्ति प्रक्रियाको 18 वर्षसम्मको उल्झनकै कारण र विगतका आयोगले गति लिन नसकेकै कारण पनि आशंकाहरू उब्जिएका हुन्। त्यसैले राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि बन्ने आयोगको क्षमतामा पनि भर पर्नुपर्ने हुँदा त्यसतर्फ ध्यान दिनुपर्ने कतिपय सांसदको तर्क छ। विधेयक पारित भएपछिको काम धेरै चुनौतीपूर्ण रहेको उनीहरूको भनाइ छ।
त्यो विधेयकलाई हामी संशोधन गर्दैछौँ। यो विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएर सन्देशसहित यहाँ आएको अवस्थामा अध्यक्ष महोदय बाहिर सडकमा गुनासो भने रोकिसकेको छैन। मलाई आफूलाई के लागेको छ भने मसँग पनि द्वन्द्व पीडितहरू केही साथीहरू आउनुभएको थियो। दुई पक्षका तत्कालीन अवस्थाको राज्य सञ्चालन गर्ने पार्टीहरूको तर्फबाट पनि र माओवादी तर्फबाट पनि केही साथीहरू अझै असन्तुष्टि मैले पाएको छु।
अब यो पारित गरिसकेपछि सिद्धियो त अब हुँदैन त्यस्तो। यो पारित गरिसकेपछि काम पनि धेरै चुनौतीपूर्णको छ। यस पछाडि हामीले बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोग तथा सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउनु छ, त्यसलाई साधन सम्पन्न बनाउनु छ।
यो विधेयकले यौनजन्य हिंसा र बलात्कारका सम्बन्धमा प्रचलित कानून अनुसार नै हुने व्यवस्था गरेको कानून मन्त्री अजय कुमार चौरसिया बताउँछन्। पीडित र पीडक बीच मेलमिलाप गर्दा मानवाधिकारको घटना र मानवाधिकारको गम्भीर उल्लङ्घनको घटनालाई अलग अलग व्यवस्था गरेको हुँदा कसैले आशंका गर्नु नपर्ने उनको भनाइ छ।
यो विधेयकले यौनजन्य हिंसा र बलात्कारको सम्बन्धमा प्रचलित कानुन अनुसार नै हुने व्यवस्था गरेको छ भने मेलमिलाप गर्दा मानव अधिकारको घटना र मानव अधिकारको गम्भीर उल्लङ्घनको घटनालाई अलग अलग गरेको व्यवस्था गरेको छ। मानव अधिकारको गम्भीर उल्लङ्घनमा मुद्दा चल्ने।
10 वर्षे सशस्त्र युद्ध हुँदै माओवादी शान्ति प्रक्रियामा आएको 1.5 दशक बढी हुँदा पनि पीडितले न्याय पाउन सकेका छैनन्। तर तत्कालीन युद्धरत पक्ष भने दशक बढी सत्तामा रमाइरहेको अवस्थामा पीडितलाई न्याय दिने कुरामा अब पनि विलम्ब गरिनु हुँदैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी स्थायी समिति बैठकमा नेतृत्व हस्तान्तरण लगायत संगठन सुधारका विषयमा 14 बुँदे लिखित प्रस्ताव पेश गरेपछि बहस तीव्र बनिरहेको छ। स्थायी समिति बैठक सकिएपछि प्रदेश स्तरीय केन्द्रीय परामर्श समितिको जारी बैठकमा पनि शर्माको प्रस्तावको पक्ष र विपक्षमा छलफल भइरहेको छ। प्रदेश परामर्श बैठकमा नेताहरूको पक्षधरता देखिन थालेको छ। एक रिपोर्ट।
साउन 25 गतेदेखि 30 गतेसम्म स्थायी कमिटिको बैठक सम्पन्न भएपछि नेकपा माओवादी केन्द्र यतिबेला प्रदेशस्तरीय केन्द्रीय परामर्श समितिको बैठकमा केन्द्रित छ। स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान परिस्थिति र पार्टी रूपान्तरणको नयाँ कार्यभार सम्बन्धी दस्तावेज पेश गरेका थिए भने शर्माले नेतृत्व हस्तान्तरण, पुस्तान्तरण वा वर्तमान केन्द्रीय समिति भङ्ग गरी महाधिवेशनबाट प्रत्यक्ष नयाँ नेतृत्व चुनिने गरी मिति तोकिनुपर्ने प्रस्ताव पेश गरेका थिए। शर्माले नेतृत्व हस्तान्तरणको प्रश्न उठाएपछि माओवादीको अन्तर्विरोध थप पेचिलो बनेको छ। 3 दशकभन्दा बढी समय प्रचण्ड पार्टी नेतृत्वमै रहँदा पनि उनको विकल्पबारे कसैले प्रश्न उठाउन सकेका थिएनन्। मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू पार्टीबाट अलग भएपछि प्रचण्ड झनै शक्तिशाली बनेका थिए। शर्माले आफ्नो प्रस्तावनामा नेतृत्व हस्तान्तरणको विषय उठाए पनि कसलाई हस्तान्तरण गर्ने भन्ने जिम्मा चाहिँ प्रचण्डलाई नै दिएका छन्। बागमती प्रदेशको बैठकमा गुटगत पक्षधरता। नेतृत्वको विकल्प खोज्नुपर्ने लिखित प्रस्ताव नै अघि सारेपछि प्रचण्डको सचिवालयले नै शर्माले पार्टी फुटाउन लागेको हल्ला चलाएका थिए। शर्माले स्थायी समिति बैठकमै यसको कडा प्रतिवाद गरे, जसका कारण प्रचण्डले नै फुटको हल्लाको औचित्य सकिएको घोषणा गरेका थिए। तर बुधबारदेखि सुरु भएको प्रदेशस्तरीय केन्द्रीय परामर्श बैठकमा नेताहरूले गुटगत पक्षधरता देखाएका छन्। बहुमत सदस्यले गरे जनार्दनको आलोचना।
गुटगत पक्षधरता देखा परेको बागमती प्रदेशको परामर्श बैठकमा अधिकांश नेताहरूले भने शर्माकै आलोचना गरेका छन्। विशेष महाधिवेशनमा गएर पार्टीलाई गति दिनुपर्ने तथा पार्टीको आन्तरिक एकता बलियो पार्दै पार्टीलाई थप गति दिनुपर्नेमा अधिकांश नेताहरूले जोड दिए पनि प्रचण्ड पक्षधरताका नेताहरूले प्रचण्डको विकल्प प्रचण्ड नै भएको जोड दिएका छन्। बागमती प्रदेशका केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारी सम्मिलित बैठकमा बहुमत सदस्यले शर्माकै आलोचना गरेका छन्। बागमती प्रदेशका पदाधिकारी सहित 119 जना सदस्य बैठकमा सहभागी थिए। 7 प्रदेशसहित विशेष र सम्पर्क समन्वय, 3वटा केन्द्रीय आयोग, जबस मोर्चा सल्लाहकार मञ्च, प्रवास प्रदेशको बैठकको परामर्शपछि बस्ने केन्द्रीय समिति बैठकमा शर्माको प्रस्तावका विषयमा संश्लेषणसहित अध्यक्ष प्रचण्डले राजनीतिक दस्तावेज पेश गर्ने बताइएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भारतको 5 दिने औपचारिक भ्रमण सकेर परराष्ट्रमन्त्री डाक्टर आरजू राणा देउवा नेपाल फर्किएकी छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्रमन्त्री राणाले भारत भ्रमण सफल र फलदायी भएको बताएकी छन्। भारतमा रहँदा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरेकी परराष्ट्रमन्त्री राणाले प्रधानमन्त्री मोदीसँगको भेटवार्ता उपलब्धिमूलक रहेको दावी गरेकी छन्।
जुन हाम्रो मेजर कन्सर्नहरू छ, यो दक्षिणतिर चाहिँ यो बाढीको कुराहरू, हामीलाई एडिसनल एयर रुट्सको कुराहरू र यो पञ्चेश्वर प्रोजेक्टको कुराहरू मोदीजीसँग पनि त्यही कुरा गरियो र मोदीजीले पनि एकदमै ध्यान दिएर सुन्नुभयो र उहाँले पनि नेपाललाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ र यो कुराहरूमा अगाडि बढ्नलाई हाम्रो उहाँहरूले आफ्नो देशको यो संयन्त्रलाई पनि ती हाम्रै अगाडि अडाउनु भयो, यो यो गर्नु होला भनेर। र ओलीजीको जुन हामीले निमन्त्रणा लिएर गएको थियौँ त्यसलाई पनि उहाँले एकदम पोजिटिभली हेर्नु भएको छ।
5 दिने भारत भ्रमणले नेपाल र भारत बीचको आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निभाउने पनि उनले विश्वास व्यक्त गरेकी छन्। भ्रमणले दुई मुलुकबीचको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याएको उनको दावी छ। भ्रमणले आगामी दिनमा उच्च तहमा सम्पर्क विस्तार गर्न तथा द्विपक्षीय संयन्त्रहरू र आपसी हितका लागि सहयोग सहकार्य प्रवर्धन गर्न सहयोग पुग्ने पनि उनले बताइन्। भारतका प्रधानमन्त्री मोदीसँगको वार्तामा व्यापार, पारवहन, ऊर्जा, प्रविधि, लगानी, हवाई मार्ग, बाढी तथा डुबान समस्या, पञ्चेश्वर बहुउद्देश्यीय आयोजना, खेलकुद र सीमा पूर्वाधारका विषयमा कार्यान्वयन गर्दै लैजाने समझदारी भएको उनले जानकारी दिइन्। नेपाल कम विकसित मुलुकबाट विकासशील देशको सूचीमा सूचीकृत हुन सामाजिक सुरक्षा र उन्नत जीवनका लागि आवश्यक प्रक्रिया पूरा गर्ने तयारीमा पुगेको छ। नेपाल सरकारले सन् 2026 को नोभेम्बर महिनासम्ममा विकासशील मुलुकको सूचीमा जाने घोषणा गरिसकेको छ। तर यसका लागि नेपाल सरकारले आम जनताको जीवनस्तरमा व्यापक सुधार गर्न भने अझै बाँकी नै छ। एक रिपोर्ट।
नेपालले अति कम विकसित मुलुकबाट स्तर उन्नति गरेर विकासशील मुलुकमा जाने अन्तिम तयारीमा जुटेको छ। विकासशील मुलुकको सूचीमा समावेश हुन नेपाल सरकारले आम जनताको जीवनस्तर, आर्थिक सामाजिक अवस्थामा भने अझै व्यापक सुधार गर्न ग्रामीण जनता र सहरी क्षेत्रका गरिब जनताको जीवनमा सुधार गर्न सक्नुपर्छ। हाल नेपालको प्रति व्यक्ति आम्दानी पछिल्लो तथ्याङ्क अनुसार करिब 1300 अमेरिकी डलर रहेको छ। विकासशील मुलुकमा समावेश हुन 1306 डलर पुग्नुपर्छ। नेपालमा युवाको बढ्दो पलायनको कारण ग्रामीण क्षेत्रमा कृषि क्षेत्रमा काम गर्ने जनशक्तिको कमी रहेको छ, जसले ग्रामीण क्षेत्रमा उत्पादकत्व घट्दो अवस्थामा छ। त्यसैगरी ज्येष्ठ नागरिकको संख्या बढ्ने क्रममा छ भने युवाको संख्या घट्दो क्रममा छ। युवाको जनसंख्या घट्नु र पाका उमेरको जनसंख्या बढ्दा उत्पादकत्वमा कमी हुन्छ, जसले नेपालको समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्न सक्ने आशंका गरिएको छ। नेपालले यसअघि दुई पटकसम्म विकासशील राष्ट्रमा समावेश हुने मौका गुमाइसकेको छ। यसअघि नेपालले सन् 2015 र सन् 2018मा मौका पाएर पनि विकासशील राष्ट्रको सूचीमा जान तयार हुन सकेन। राष्ट्रिय योजना आयोगका सचिव डाक्टर तोया नारायण गेवालीले नेपालले विकासशील राष्ट्रको सूचीमा पुग्ने तयारी पूरा गरेको हुँदा अब नेपाल छिट्टै विकासशील राष्ट्रको सूचीमा समावेश हुने बताए।
2015मा ग्रेजुएट हुनको लागि इलिजिबल भयो। हामीले डिफर गर्यौँ। किन डिफर गर्यौँ भन्दा भुइँचालो लगायतका विषयहरूलाई व्यवस्थापन गर्नु छ, हामी एलिजिबल योग्य भए पनि अहिले हामी हुँदैन भन्यौँ। 3-3 वर्षमा मूल्याङ्कन हुन्छ, यहाँहरूलाई जानकारी नै छ। 18मा हामी फेरि एलिजिबल भयौँ। 18मा पनि हामीलाई त्यति सजिलो अवस्था थिएन। फेरि हामीले के गर्यौँ? डिफर गर्यौँ।
विकासशील राष्ट्रमा पुग्नको लागि नेपालले अन्तर्राष्ट्रिय जगत अघि गरेको प्रतिबद्धताहरू कार्यान्वयन रहेको हुँदा नेपालका सामु अवसर र चुनौती दुवै रहेको डीसीए नेपालका राष्ट्रिय निर्देशक डाक्टर सम्झना विष्टको भनाइ छ।
जाने कि नजाने भन्ने चाहिँ एउटा दुविधा थियो धेरै लामो समयसम्म, तर तिन पटक गर्दाखेरि पनि यो हाम्रो सूचाङ्कहरू चाहिँ राम्रै देखिएको हुनाले तिनवटा मध्ये दुईवटा सूचाङ्कहरूमा चाहिँ हामीले राम्रो पर्फर्मेन्स गरिरहेको हुनाले एउटा चाहिँ ह्युमन एसेटसँग सम्बन्धित छ अनि अर्को चाहिँ इकोनोमिक र इन्भाइरोमेन्टल भल्नरेबिलिटीसँग सम्बन्धित छ। यो दुइटै सूचाङ्कमा चाहिँ हामीले राम्रो पर्फर्मेन्स गरिरहेको 3 पटकसम्म यो इभ्यालुएसन हुँदाखेरि भएको हुनाले अब यो डिसिजन भएको छ हैन।
नेपालले विकासशील राष्ट्रको सूचीमा समावेश भएपछि कम विकसित राष्ट्रले प्राप्त गर्ने विदेशी सहायता तथा सहयोगबाट भने वञ्चित हुनेछ। यद्यपि विकासशील राष्ट्रको सूचीमा समावेश भएपछि नेपालका सामु चुनौती र अवसर दुवै रहेको विज्ञहरू बताउँछन्।
हाम्रो उत्पादनलाई कसरी नेपालमै खपत हुने उत्पादनलाई बढाउने र निकासी कसरी गर्ने भन्ने मुख्य चुनौती हो। र यसमा ट्रेड पोलिसीदेखि थुप्रै कुराहरू छन्, हामी यसमा लागिरहेका छौँ। हुन त यो गैर सरकारी क्षेत्र अहिले पछिल्लो समय मात्रै विशेष उत्पादनमा अलिक जोडिन खोजिरहेको छ होइन। र हाम्रा कार्यक्रम, हाम्रा नीतिहरू, हाम्रा सबै विशेष गरी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसँग मिलेर अब हामी चाहिँ कसरी यो एलडिसी ग्रेजुएसनमा आउने एउटा चुनौती छ, यो 2 वर्षसम्म हामी तयारी गर्ने र 26 पछि एउटा चाहिँ राम्रो वातावरण लिएर विशेष गरी यो उत्पादनसँगै जोडिन्छ, त्यसमा हामी तयारीमै छौँ।
नेपालले सन् 2026 सम्म कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा उक्लने तयारीलाई अझ बढी प्रभावकारी बनाउन सक्नुपर्छ। विकासशील राष्ट्रमा जाने हतारोमा रहेको सरकार गरिबी र कमजोर अर्थतन्त्रको सुधारमा भने खासै गम्भीर देखिँदैन। विकासशील राष्ट्रमा उक्लने हुटहुटीले ती अनुसारको तयारी र नतिजा दिन नसके अति कम विकसित राष्ट्रको हैसियतमा नेपालमा अन्तर्राष्ट्रिय क्षेत्रबाट पाइरहेको सहयोग र अनुदान गुम्न सक्नेतर्फ भने सरकार सचेत बन्नै पर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। अमेरिकाको विकास अनुदान परियोजना भनिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा आएको करिब 1 वर्ष पुगेको छ। 5 वर्ष मात्रै समयावधि रहेको यो परियोजनाको 1 वर्षको उपलब्धि बुधबार सार्वजनिक गरिएको थियो। तर 1 वर्षको अवधिमा निर्माण प्रक्रिया त परै जाओस्, प्रसारण टावरको जग्गा प्राप्तिदेखि ठेक्का प्रक्रिया नै पूरा हुन सकेको छैन। एक रिपोर्ट।
5 वर्षमा सम्पन्न गर्ने भनिएको अमेरिकी विकास अनुदान परियोजना एमसीसी परियोजना कार्यान्वयनको 1 वर्ष भइसकेको छ। तर 1 वर्षको अवधिमा जग्गा प्राप्तिदेखि ठेक्का प्रक्रिया समेत पुरा हुन सकेको छैन। 1 वर्षको अवधिमा 10 जिल्लामा 856वटा प्रसारण टावरको जग्गा प्राप्त गर्नुलाई एमसिए नेपालले ठूलो उपलब्धि ठानेको छ। यो अवधिमा 315 किलोमिटर ट्रान्समिसन लाइन मध्ये 18 किलोमिटर क्रस बोर्डर लाइनको ठेकेदार छनौट, ट्रान्समिसन लाइनमा पर्ने रुखको गणना र 3वटा सब स्टेसन परियोजनाको ठेक्का सम्झौतामा हस्ताक्षर गरेर मात्रै सकिएको छ। यही परियोजनाबाट निर्माण गर्ने भनिएका सडकहरूको अहिलेसम्म ठेक्का सम्झौता हुन सकेको छैन। रुख गणना गरिएको भने पनि त्यसको कटान कहिलेबाट सुरु हुने हो यकिन मिति तोकिएको छैन। 297 किलोमिटर ट्रान्समिसन लाइनको टेन्डर पनि भएको छैन। यसले एमसीसी परियोजना समयमा नै सम्पन्न हुनेमा आशंका पैदा भएको छ। गत वर्षको अगस्त 29 अर्थात् भदौ 15 गतेबाट कार्यान्वयनमा गएको यो परियोजना 5 वर्षभित्र सक्ने लक्ष्य छ। तर अहिलेसम्मको काम हेर्दा कुनै पनि हालतमा समयमै एमसीसी परियोजना सकिने देखिँदैन। तर पनि एमसीए नेपालका कार्यकारी निर्देशकले समयमा नै काम सम्पन्न गर्ने दावी गरिरहेका छन्।
Looking ahead, our goals for the second year are to sign the contract for the remaining 297 kilometer of the transmission line and move ahead with the construction of the already contracted substation and 18 kilometer transmission line and fix land date for all remaining districts in affected area, and to move ahead with the road maintenance works with the selection of the contractor.
MCC परियोजना अन्तर्गत नेपाललाई अमेरिकाले 50 करोड अमेरिकी डलर अनुदान उपलब्ध गराउने भनिएको छ। तर 5 वर्षभित्र एमसीसी अन्तर्गतका प्रसारण लाइन र सडक निर्माणको काम टुङ्गोमा नपुगे उक्त अमेरिकी सहायता रकम नेपालले पाउने छैन। त्यसपछि नेपाल सरकारले नै खर्च गर्नुपर्ने एमसीसी सम्झौतामा उल्लेख छ। नेपाल सरकारले एमसीसी अन्तर्गतको परियोजनाहरू समयमा सम्पन्न गराउन चासो दिएको देखिँदैन भने परियोजनाले पनि 5 वर्षभित्र सम्पन्न गर्ने भनिएका आयोजनामा उल्लेख्य प्रगति गर्न सकेको छैन। यसले नेपाललाई भविष्यमा धेरै नै घाटा हुने जानकारवालाहरू बताउँछन्।
अनुदानको प्रोजेक्टमा यसै पनि चाहिँ 18-20% चाहिँ नेपालले बेहोर्नुपर्छ। 55 अरब चान्चुन हो यसको लागत। 55 अरबमा 12-13 अरब त नेपाल सरकारले यसै पनि लागू, यसै पनि चाहिँ हामीले बेहोर्नु पर्ने छँदै थियो। त्यो मुआब्जा लगायतको विषयहरू एमसिसीले बेहोर्थेन।
तर बाँकी जम्मै अनुदान थियो। अब यो टेन्डर गरेर काम भइसकेर कुनै काम अधुरो भयो भने त्यो बाँकी काम सम्पन्न गर्नलाई नेपाल सरकारले आफ्नो स्रोत जुटाउनुपर्छ। त्यो भने त नेपाल सरकारलाई ठुलो भार हुन्छ र यसले वास्तवमा चाहिँ देशलाई चाहिँ हानि नोक्सानी हुन्छ, किनकि अनुदानमा आएको योजना चिजलाई आफैले लागत बेहोर्नु परेपछि त्यहाँभन्दा विडम्बना के हुन्छ र?
दिनको सङ्केत बिहानीले दिन्छ भने जस्तै एमसीसी परियोजना कार्यान्वयनमा गएको एक वर्षलाई हेरेर विश्लेषण गर्ने हो भने आगामी 4 वर्षभित्र परियोजनाको लक्ष्य पूरा हुने सम्भावना देखिँदैन। उसो त यो परियोजना कार्यान्वयनको चरणमा जानुभन्दा पहिले पनि गलपासो हुने विश्लेषण नभएका होइनन्। अमेरिकाको इन्डो प्यासिफिक रणनीति अन्तर्गत एमसीसी परियोजना अघि सारेको भन्दै सडकबाट विरोध भइरहँदा 12 बुँदे व्याख्यात्मक टिप्पणी गर्दै सङ्घीय संसदबाट पारित गरिएको थियो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
टाटा गाडीको आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङले पञ्च इभी नेपाल निर्यात गरेको छ। पञ्च इभी निर्यात गर्न टाटा मोटर्सले सुरक्षा सुनिश्चित गर्ने एनक्याप टेस्टको नतिजा कुरेर बसेको थियो। यो गाडीले 5 स्टार सेफ्टी रेटिङ पाएपछि टाटाले नेपाल निर्यात गरेको हो। कम्पनीले गत माघमा उक्त गाडी लन्च गरेको थियो। भारतमा यसको सुरुवाती मूल्य भारतीय 10,79,000 रुपैयाँदेखि टप भेरिएन्टको भारतीय 14,49,000 रुपैयाँ छ। तर नेपालमा भने गाडीको मूल्य सार्वजनिक भइसकेको छैन। 360 degree camera, blind spot monitor, ventilated seat, wireless phone charger, sunroof, cabin air purifier यसका फिचर हुन्।
हाम्रो सबै मोडल्सहरू जति पनि हामीले नेपालमा लिएर आएको छौँ, whether it be Nexon EV, whether it be Tiago EV, whether it be Express T taxi fleet segment, सबैमा नम्बर 1 पोजिसनमा हामीले पुर्याइसकेको छौँ। पञ्चसँग पनि हाम्रो त्यही नै एक्सपेक्टेसन हो। हामीले अहिले बढ्दो जुन एसयुभीको मार्केट छ नेपालमा, त्यसलाई त्यो जुन बढ्दो क्रमलाई एडभान्टेज लिनको लागि पनि हामीले यो नेपाली ग्राहकहरूलाई को रुचाइमा परेको सेगमेन्ट भएको हुनाले गर्दा यहाँनिर गाडी लिएर आएको छौँ र हाम्रो एक्सपेक्टेसन यो गाडीलाई लिएर फेरि again we want to be number 1।
पञ्च इभीमा LED light bar, head lamp setup र नयाँ अलोय व्हिल्स डिजाइन छन्। आगामी भदौ 11 देखि सुरु हुने नाडा अटो सो 2024मा टाटाले पञ्च इभी लन्च गर्दै बजारमा पठाउने तयारी गरेको छ। नेपाल साफ अन्डर 20 च्याम्पियनसिपमा समूह 1 को विजेता बनेको छ। घरेलु मैदानमा बिहिबार भएको समूह चरणको अन्तिम खेलमा बङ्गलादेशलाई पराजित गर्दै नेपाल समूह विजेता बनेको हो। दुई पटकको साफ च्याम्पियन नेपाल समूह विजेता बन्दै अन्तिम चारमा पुगेको छ। एक रिपोर्ट।
ललितपुरको सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार भएको समूह चरणको अन्तिम खेलमा बङ्गलादेशलाई पराजित गर्दै नेपाल साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको समूह विजेता बनेको हो। समूह चरणको अन्तिम खेलमा बङ्गलादेश 2-1 ले पराजित भयो। नेपालका लागि पहिलो हाफको खेलमै समीर तामाङ र निराजन धामी 1-1 गोल गरेका थिए। नेपालका समीरले खेलको 17औं मिनेटमा गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। त्यसको 2 मिनेटपछि नै निराजन धामीले अर्को गोल थपे। बङ्गलादेशका मिराजुल इस्लामले सान्त्वना गोल फर्काए। पहिलो हाफ सकिन 3 मिनेट बाँकी छँदा पाएको पेनाल्टीको सदुपयोग गर्दै मिराजुलले बङ्गलादेशका लागि एक गोल फर्काएका हुन्। यसअघि पहिलो खेलमा नेपालले श्रीलङ्कालाई 1-0 पराजित गरेको थियो। यसअघि बङ्गलादेशले पनि श्रीलङ्कालाई पराजित गरेकोले नेपाल यसअघि नै सेमी फाइनलमा भने पुगिसकेको थियो। बिहिबार लगातार दोस्रो जित सहित 6 अङ्क जोडेर नेपाल समूह विजेता बनेको हो। 3 अङ्क जोडेको बङ्गलादेश आफू उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। श्रीलङ्का भने अङ्कविहीन भएको छ। नेपालले फाइनल प्रवेशका लागि अर्को समूहको उपविजेतासँग खेल्नेछ। समूह बीमा एक खेल खेल्न बाँकी रहेको भारत 3 अङ्कसहित शीर्ष स्थानमा छ। 2 खेल खेलेको भुटानको पनि 3 अङ्क रहेको छ। शुक्रबार हुने समूह बीको अन्तिम खेलबाट नेपाल र बङ्गलादेशको प्रतिद्वन्द्वी तय हुनेछ।
अब पालो गुड न्युजको। गुड न्युज सधैँ on, brought to you by Ncell.
Pokhara अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको पनि झण्डै 2 वर्ष पुग्न लाग्यो। यो अवधिमा विमानस्थलले अन्तर्राष्ट्रिय उडान गर्न नसकेको भनेर आलोचना भइरहँदा आन्तरिक उडानबाट भने पुरानो विमानस्थलको भन्दा 3 गुणा बढी आम्दानी गर्न सफल भएको छ। सन् 2023 को जनवरी 1 मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भव्य समारोहका बीच उद्घाटन गरेका थिए। उद्घाटनको 2 वर्ष बित्न लाग्दा बल्ल आएर ओली नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय उडानको कार्य योजना स्वीकृत गरेर विभिन्न प्याकेजको घोषणा गरेको छ।
पछिल्लो 2 वर्षमा पोखराबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन नसके पनि आन्तरिक उडानबाट भने सन्तोषजनक नतिजा निकाल्न सफल भएको छ। आर्थिक वर्ष 2078-79मा पुरानो विमानस्थलको कमाई 11 करोड 59 लाख रुपैयाँ थियो, तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनसँगै आन्तरिक उडानबाट हुने आम्दानी 3 गुणा भन्दा बढी भएको छ। आर्थिक वर्ष 2079-80मा दुवै विमानस्थलको आम्दानी 27 करोड 9 लाख पुग्यो। यस्तै आर्थिक वर्ष 2080-81मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै आन्तरिक उडानहरू 38 करोड 20 लाख रुपैयाँ आम्दानी भयो। यो रकम पुरानो विमानस्थलको आम्दानी भन्दा 3 गुणा बढी हो। यस्तै अहिले पुरानो विमानस्थलबाट भइरहेको हेलिकप्टर, अल्ट्रालाइट र जोमसोम उडानलाई बिर्सने हो भने पनि साबिकको भन्दा बढी उडान र यात्रुको आवत जावत निकै बढी छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा।
2023मा उता पनि 5 महिना चलाइयो, यता 7 महिना गरेर चाहिँ करिब करिब हाम्रो 27 करोड 9 लाख रुपियाँ हामीले आम्दानी गऱ्यौँ। र 80-81मा आउँदा चाहिँ नि हामीले चाहिँ करिब 38 करोड 20 लाख जति हामीले आम्दानी गऱ्यौँ। भनेपछि हामीले पुरानो एयरपोर्टभन्दा 3 गुणा बढी चाहिँ नि हामीले अपरेसनल इन्कम हामीले गरेका छौँ। र प्यासेन्जरको हकमा पनि हाम्रो पहिला 2022मा 8,30,000 जति, करिब 8,39,000 जति प्यासेन्जरहरू मुभमेन्ट थियो भने अहिले हाम्रो 5 महिनामा नै 4,25,000 मुभमेन्ट भइसकेको छ। यो मेसम्मको डाटा हो। र जहाँसम्म लाग्छ यो वर्षमा चाहिँ हामीले यो आर्थिक वर्ष 2024को हिसाब गऱ्यो भने करिब 10 लाख पुग्ने, 10 देखि 11 लाख पुग्ने सम्भावना पनि छ।
विमानस्थल सञ्चालनमा आइसके पनि चिनिया निर्माण कम्पनी चाइना सीएमसीलाई पुरै रकम भुक्तानी भने भइसकेको छैन। अहिलेसम्म 20 अर्ब 72 करोड भुक्तानी भइसकेको छ भने अझै झण्डै 2.5 अर्ब भुक्तानी गर्न बाँकी छ। चिनिया निर्माण कम्पनीलाई अमेरिकी डलरको सट्टा चिनिया मुद्रामै रकम भुक्तानी गर्नुपर्ने भएकोले र चिनिया मुद्रा र नेपाली मुद्राको अन्तर नबढेको हुँदा झण्डै 4 अर्ब रुपैयाँ आयोजनालाई फाइदा भएको आयोजना प्रमुख मुनकर्मीको भनाइ छ।
हाम्रो यो कन्ट्र्याक्ट चाहिँ नि युएसडीमा हुन्छ हैन, तर हाम्रो फिक्स रेट के छ भने $1 बराबर 6.3146 भन्ने चाहिँ चाइनिज युवान हामी भुक्तानी गर्छौँ। पैसा हामी चाइनिज युवानमा भुक्तानी गर्छौँ। अब जुन हामीले 22 अरब भनेका छौँ त्यो एउटा चाहिँ नेपालीमा करिब अन्दाजी 22 अरब जति हाम्रो खर्च हुन्छ भने अब हामीले त्यो बेला किन काम सुरु हुँदा डलर गऱ्यो त्यस्तै 100 रुपियाँको हाराहारीमा थियो। र हालसम्म हामीले चाहिँ उसलाई 198.963 मिलियन युएस डलर भुक्तानी गरिसकेका छौँ। र एउटा कुरा के छ भने तपाईँको हामीले फेरि डलरमा भुक्तानी गरे अब हाम्रो नेपाली पैसा बढी चाहिँ दायित्व पर्छ, बढी खर्च हुन्छ। र हामीले यहाँ हिसाब निकाल्दा चाइनिज युवानमा हिसाब गर्दा करिब करिब हाम्रो 4 अरब रुपियाँ बचेको छ हाम्रो, हैन।
यता महालेखा परीक्षकको प्रतिवेदनमा रिठेपानी डाँडाको कटान, रनवेको उचाइ लगायतका विषयमा प्रश्न खडा गरिएको छ। यी विषयहरूमा प्राविधिक अध्ययन र अनुसन्धान नगरी नकारात्मक उद्देश्यले प्रकाशित समाचारका आधारमा ती प्रश्न खडा गरिएको र त्यसको सम्पूर्ण जवाफ आयोजनाले सरकारको सबै निकायलाई पठाइसकिएको आयोजना प्रमुख मुनकर्मी बताउँछन्।
सबबेस मेटेरियलको कुरा पनि उठाएको छ, हैन। अब यो चाहिँ अचम्मको छ, किनभने यो चाहिँ नि हामीले बाहिरबाटै क्रसर रन मेटल स्पेकमा मजाले लेखेको छ, क्रसर रन मेटल हाल्ने, त्यसको ग्रेडेसनको, त्यसको टेस्टको फ्रिक्वेन्सीदेखि सबै लेखा हुन्छ। हामीले त्यही अनुसारको हामीसँग रिपोर्ट अहिले कार्यालयमा उपलब्ध छ। र हामीले यो ल्याएको भनेको एउटा हाम्रो कोठरी र एउटा चाहिँ हाम्रो तल ठाउँ थाहा भयो भने त्यहाँबाट हामीले त्यो क्रसर रन मेटल ल्याएको, जहाँ कि रिपोर्टमा के भनेको छ भने कि भित्रैको मेटेरियल युज गर्यो भन्ने कुरा, त्यो पनि उहाँहरूले धेरै 79 सालमा आएर हामीले त्यो 75 सालमा गरेको काम 79 सालमा कसरी थाहा भयो, थाहा भएन। त्यसरी चाहिँ नि गैर प्राविधिक रूपमा चाहिँ नि उहाँहरूले चाहिँ त्यो उठान गरेको कुरा हो। यसमा कुनै सत्यता छैन। यसको जवाब हामीले मलेपमा पनि पठायौँ, अब विभिन्न निकायले मागेको थियो हामीले अख्तियारमा पनि पठायौँ, विभिन्न संवैधानिक समितिहरूले पनि हामीले पठाइसकेको अवस्था छ।
हुन त खेतबारीमा निर्माण गरिने कुलेसा हुन् या राष्ट्रिय गौरवको आयोजना, केही न केही बखेडा झिकेर मूल कामलाई ओझेलमा पार्ने गरी विवाद सृजना गर्नु यहाँको चलन नै बनिसक्यो। तर यसो भनिरहँदा गलत कार्यमा प्रोत्साहन भने गरिएको होइन। हामी यति भन्छौँ, पर्यटकीय नगरी पोखरालाई विश्व बजारमा सिधा जोड्ने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट तत्काल अन्तर्राष्ट्रिय नियमित उडान गर्नै पर्छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 1.5 वर्षभन्दा बढी भइसकेको छ। आन्तरिक तर्फको उडान हेर्ने हो भने साबिकको विमानस्थलभन्दा 3 गुणा भन्दा बढी आम्दानी गरिराखेको छ यो विमानस्थलले। तर अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित हुन नसक्दा फेरि सम्बन्धित निकायले व्यवस्था गरे वा पहल पुगेन। यसतर्फ आम पोखरेली र विकास प्रेमीहरूले निरन्तर खबरदारी गर्न भने जरुरी देखिन्छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।
न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। संक्रमणकालीन न्याय सम्बन्धीको विधेयक संघीय संसदको दुवै सदनबाट पारित। अब राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐन बन्ने। विधेयक पारित भएपछिको काम अझै चुनौतीपूर्ण।
यो पारित गरिसकेपछि सिद्धियो त अब होइन त्यस्तो। यो पारित गरिसकेपछि काम पनि धेरै चुनौतीपूर्णको छ।
माओवादीमा नेतृत्व हस्तान्तरणको प्रस्ताव अघि सारेका जनार्दन प्रदेश परामर्श बैठकमा आलोचित बन्दै पार्टीलाई कमजोर बनाउने गरी प्रस्ताव ल्याएको प्रचण्ड पक्षधर नेताहरूको जिकिर। नेपाल कम विकसित मुलुकबाट विकासशील देशको सूचीमा उक्लने तर्खरमा आवश्यक प्रक्रिया थालिँदै जनताको जीवनस्तर सुधार गर्न भने बाँकी।
हाम्रो उत्पादनलाई कसरी नेपालमै खपत हुने उत्पादनलाई बढाउने र निकासी कसरी गर्ने भन्ने मुख्य चुनौती हो।
5 वर्षको समयावधि पाएको एमसीसी परियोजनाको 1 वर्ष जग्गा प्राप्ति र ठेक्का प्रक्रियामै अल्झियो। परियोजना समयमा नै सम्पन्न हुनेमा आशंका, समयमै काम सम्पन्न गर्ने एमसीए नेपालको दावी।
And to move ahead with the road maintenance works with the selection of the contractor.
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा बङ्गलादेश 2-1 ले पराजित। फाइनल प्रवेशका लागि नेपालले अर्को समूहको उपविजेतासँग खेल्ने। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।